हेलो नमस्ते साथीहरू, आज म तपाईहरुलाई बागमती प्रदेश लोकसेवा आयोगको पाठ्यक्रम डाउनलोड गर्ने तरिका सिकाउने छु। तपाईले बागमती प्रदेश अन्तर्गतको जुनसुकै पदको, जुनसुकै सेवाको तथा जुनसुकै समूहको पाठ्यक्रम आजको यो भिडियो हेरिसकेपछि सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। सबैको डाउनलोड गर्ने तरिका एउटै नै रहेको छ। सो म तपाईहरुलाई एकदम इजी तरिकाले सिकाउने छु। त्यसको लागि भिडियोलाई चाहिँ नकटाइकन अन्तिमसम्म हेर्नुहोस् है त। ओके, अब हामी बाँकी कुरा भिडियो नै प्रवेश गरेर सिक्नेछौँ। तर तपाईहरु चाहिँ यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानल सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइल अथवा कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै मैले यहाँनिर मेरो ल्यापटपमा फायरफक्स नामको ब्राउजर खोल्दैछु। तर तपाईले यदि मोबाइलबाट गर्न चाहनु भएको छ भने पनि तरिका सेम हो साथीहरू, तपाईहरुले चिन्तै मान्नु पर्दैन है त। तपाईले मोबाइलमा चाहिँ क्रोम ब्राउजर अथवा गुगलको पनि प्रयोग गर्न सक्नुहुनेछ। अब यसरी तपाईले कुनै पनि ब्राउजर अथवा गुगल खोलिसकेपछि त्यसको सर्च गर्ने ठाउँमा जानुहोस् र PSC BAGMATI यति लेख्नुहोस्। त्यस पछाडि यसलाई सर्च गर्नुहोस् अथवा तपाईले डाइरेक्ट ब्राउजरमा गएर spsc.bagmati.gov.np हानेर सर्च गर्नुभयो भने पनि तपाईहरु बागमती प्रदेश लोकसेवा आयोगको वेबसाइटमा इन्ट्री गर्न सक्नुहुनेछ। तर यसरी PSC बागमती भनेर सर्च गरेको अवस्थामा चाहिँ यस्तो खालको आउँछ। अब यस्तो खालको आइकन आएपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ सुरुमै spsc.bagmati.gov.np भनेको यस्तो खालको आइकन छ र यहाँनिर स्वागत प्रदेश लोकसेवा आयोग भनेको छ। अब तपाईले यो सुरुकैमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईकोमा यस्तो खालको आयो भने यसलाई तपाईले हटाइदिनुहोस् कतै क्लिक गरेर। त्यस पछाडि देख्न सक्नुहुनेछ हामी अब प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको चाहिँ यो मेन वेबसाइटमा फ्रन्ट पेजमा हामी पुगिसकेका छौँ। अब हामीले यसैमा आधारित रहेर चाहिँ लोकसेवा आयोगको पाठ्यक्रम डाउनलोड गर्नेछौँ। अब त्यसको लागि चाहिँ के गर्ने भने तपाईले यहाँनिर देख्न सक्नुहुनेछ यहाँ विभिन्न अप्सन छन्। जस्तै सुरुमा हाम्रो बारेमा, सूचना पार्टी, प्रकाशनहरू भनेको छ। तपाईकोमा मोबाइलमा पनि यसै गरी विभिन्न अप्सनहरू देखाइदिन्छ, देख्न सक्नुहुनेछ। अब यहाँ देखिएका अप्सनहरूमध्ये तपाईले देख्न सक्नुहुनेछ यहाँनिर पाठ्यक्रम भन्ने पनि एउटा छुट्टै अप्सन छ। यो अब पाठ्यक्रम लेखिएको अप्सनमा तपाईले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुनेछ तपाईले यहाँनिर प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा, त्यसै गरी सङ्गठित संस्थाको सेवा, त्यसै गरी प्रदेशका अन्य सरकारी सेवा भनेको छ। तपाईको कुन अन्तर्गत पर्छ त्यसमा क्लिक गर्नु पर्यो। जस्तै यहाँनिर म अहिले स्वास्थ्यतर्फको कुनै पनि पाठ्यक्रम डाउनलोड गरेर देखाउने भएको कारणले गर्दाखेरि प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवाकोमा क्लिक गरेँ। अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ विभिन्न तहका विभिन्न सेवाहरूका पाठ्यक्रमहरू यहाँनिर रहेका छन्। अब आफ्नो पदको पाठ्यक्रम तपाईले यहाँनिर हेर्नुपर्नेछ अर्थात् खोज्नुपर्नेछ, जसको लागि चाहिँ तपाईले यहाँनिर सर आफ्नो पदको कुन पद हो अर्थात् तपाईको चाहिँ कुन सेवा हो त्यो सेवाको पदको पाठ्यक्रम यहाँनिर हेर्दै जानुहोस्। तलसम्म हेर्नुहोस्, यहाँ छैन भने तपाईले यहाँनिर देख्न सक्नुहुनेछ प्रिभियसमा 1 2 छ, अहिले हामी एकमा हेर्दैछौँ। त्यसै गरी 2 मा क्लिक गर्नुहोस्। त्यस पछाडि फेरि यहाँ तपाईले सिरियल वाइज देख्न सक्नुहुनेछ, सबै हेर्नुहोस्। यहाँ पनि छैन भने 3 मा क्लिक गर्नुहोस्, त्यसै गरी त्यहाँ पनि छैन भने 4 मा क्लिक गर्नुहोस्। यसरी तपाईले सबैमा हेर्नुहोस्, त्यहाँ पनि छैन भने 5 मा क्लिक गर्नुहोस्। तपाईले हरेक स्टेपमा खोज्दै गएपछि तपाईको पदको पाठ्यक्रम यहाँनिर एकदम सजिलैसँग पाउन सक्नुहुनेछ। मैले फार्मेसी पदको चाहिँ पाँचौँ तहको डाउनलोड गर्न चाहेको छु भने त्यस्तो अवस्थामा मैले यहाँनिर 5 नम्बरमा क्लिक गरेँ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ जस्तै 46 नम्बरमा स्वास्थ्य सेवा फार्मेसी समूह पाँचौँ तह खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनिएको छ। तपाईले अब यसको यतापट्टिको साइडमा यहाँनिर देख्न सक्नुहुनेछ डाउनलोड छ। अब तपाईले जुनको डाउनलोड गर्ने हो त्यसको यतापट्टि डाउनलोड छ, त्यो डाउनलोडमा क्लिक गर्ने। यति गर्न साथ तपाईकोमा उक्त पदको पाठ्यक्रम चाहिँ यहाँनिर सरर खुल्नेछ र यसरी तपाईले एकदम सजिलैसँग जुनसुकै पदको पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। अन्य पदको अर्थात् अन्य सेवाको पाठ्यक्रम डाउनलोड गर्न चाहनुहुन्छ भने पनि तपाईलाई तरिका यही नै रहेको छ है त। यहाँनिर जाने, सरर सबै खोज्ने, त्यस पछाडि चाहिँ तपाईले आफ्नो कुन पदको डाउनलोड गर्न चाहनुभएको हो त्यो चाहिँ यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुनेछ। ओके, मलाई आशा छ अब तपाईहरूले बागमती प्रदेश लोकसेवा आयोगको पाठ्यक्रम सहजै डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईहरूले बागमती बाहेक अन्य प्रदेशका पाठ्यक्रमहरू जस्तै कोशी प्रदेश, गण्डकी प्रदेश लगायत विभिन्न सातैवटा प्रदेशका पाठ्यक्रम डाउनलोड गर्न चाहनुहुन्छ भने मैले उक्त प्रदेश लोकसेवा आयोगका पाठ्यक्रम डाउनलोड गर्ने तरिकाको भिडियो यसै युट्युब च्यानलमा अपलोड गरिसकेको छु। तपाईहरूले उक्त भिडियोहरू हेर्न सक्नुहुनेछ। अब हामी भिडियोको अन्तिमतर्फ पुगिसकेका छौँ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानल सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनु भयो भने हरेक अपडेटहरू तपाईँले सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। Okay, bye bye.